हुन त हामीलाई चाइनासँग पनि केही सरोकार छैन, भारतसँग पनि केही सरोकार छैन, तर वर्षौं वर्ष हाम्रो रिलेसन चाहिँ भारतसँग चाइना भन्दा धेरै राम्रो चलिरहेको हामीले देखिरहेको छौँ र चलिरहेको पनि थियो। भारतसँग हाम्रो रिलेसनसिप एकदम राम्रो थियो, एउटा दाजुभाइको जस्तो एउटा नाता थियो। तर हामीलाई थाहा थिएन कि भारतले भित्रभित्रै हामीसँग यति ठुलो गद्दारी गरेको छ भनेर हामीलाई थाहा थिएन। जसले आफ्नो सिमाना र आफ्नो माटो बचाउनको लागि हाम्रो दाजुभाइहरू यहाँदेखिबाट, नेपालदेखिबाट ओसार्छन् र हाम्रो युवा दाजुभाइहरूले उनीहरूको सिमाना बचाउनको लागि, उनीहरूको माटो बचाउनको लागि आफ्नो बलि समेत दिन्छन्। तर विडम्बनाको कुरो, त्यही भारतका बासिन्दाहरूले हाम्रो भूभाग मिचिरहेको छन्, हाम्रो सिमाना अतिक्रमण गरिरहेका छन्। अब यही कुरालाई लिएर आजभोलि धेरै टिका टिप्पणी भइरहेको छ। मैले कुरा लिपुलेख, कालापानी र लिपिया अधुराको मात्र गरेको होइन। तराईका धेरै ठाउँहरू त्यस्तो छन् जहाँ भारतले हाम्रो जमिनलाई आफ्नो कब्जामा लिएको छ, जबरजस्ती गरिएको छ, हामी माथि एउटा दादागिरी देखाएको छ भारतले। त्यसैले मेरो प्रश्न सम्पूर्ण जनताहरूलाई, तपाईलाई, मलाई र मलाई चिन्ने सम्पूर्णलाई यो प्रश्न मेरो रहेको छ, कतिसम्म हामी सहेर बस्ने? के हामी सहर बस्ने मात्र हो? हामीले गर्न केही पनि सकिँदैन, हामीले आवाज उठाउन केही पनि सकिँदैन, हामीले आफ्नो भूभागको लागि, आफ्नो जमिनको लागि हामीले केही आवाज उठाउन सकिँदैन? किन हामी यति साह्रो लाटो सोझो केही नजानेको जस्तो भएर बसिरहेका छौँ? आखिर हामीलाई पनि थाहा छ नि हाम्रो कर्तव्य के हो, हामीले कहाँसम्म पढेका छौँ र इतिहासको कुन पानामा के लेखेको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर हामी आज बोल्न चाहेका छैनौँ। आखिर किन? भारतले अहिलेदेखिबाट होइन, धेरै वर्ष अघिदेखिबाटै भारतले चाहिँ हामीप्रति यस्तो व्यवहार चाहिँ गरिरहेको छ। त्यसैले मैले यो आवाज उठाउन चाहिँ बाध्य भएको छु। हुन त मलाई थाहा छैन, तपाईहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला नहोला त्यो मलाई थाहा छैन, तर मेरो भनाइ यति नै हो, म आज मरुला चाहे भोलि मरुला, मेरो ग्यारेन्टी मैले दिन सक्दैन, तर मेरो भूभाग, मेरो जमिन र मेरो सिङ्गो नेपालको चाहिँ ग्यारेन्टी हुनै पर्छ। र जुन जुन राज्यबाट आवाज उठाउनुहुन्छ उठाउनुहोस् र हामीले हाम्रो भूभाग फिर्ता गर्नु नै पर्छ। हुन त भारतले मिचेका जुन जमिनहरू छन्, हाम्रो जुन भूभागहरू छन्, सायद सजिलै छोड्न मान्दैन होला, किनकि 1850 को सुगौली सन्धि जुन इस्ट इन्डिया कम्पनीसँग हाम्रो नेपालले गरेको थियो, त्यो सुगौली सन्धि भनेर जुन चिनिन्थ्यो, त्यो सुगौली सन्धि 1816 को सुगौली सन्धिलाई 1850 सम्म आइपुग्दा पनि भारतले चाहिँ मानिरहेको थिएन। तर भारतले 1816 को सुगौली सन्धि नमाने पनि त्यो घाटा चाहिँ हामीलाई हुँदै हुँदैन, किनकि हामीले सुगौली सन्धि भारतसँग होइन, हामीले सुगौली सन्धि बेलायतसँग गरेका थियौँ। र त्यसपछि 1950 मा भएको नेपाल र बेलायतको सन्धिको धारा 8 ले त्यो सन्धिलाई रद्द पनि गरेको छ। र त्यसपछि 1960 मा संयुक्त राष्ट्र सङ्घले एउटा प्रस्ताव पनि राखेको थियो, जुन जुन मुलुकले अर्काको भूभाग लागू परिवेश गरेको छ त्यो सब भूभाग फिर्ता गर्नुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले राखेको प्रस्ताव पनि 1960 मा नै पारित भएको छ। तर अफसोसको कुरा, त्यति बेला हाम्रो नेपालबाट कसैले पनि आफ्नो भूभागको खोजी गरेन।
हामीलाई चाहिन्छ नै भनेर कसैले पनि आवाज उठाएन, कसैले आवाज पनि उठाएन। त्यसैको नतिजा यो भारतले सबै आफ्नो हाम्रो भूभागलाई आफ्नो सम्झेर आफूले नै हक अधिकार जमाइरहेको थियो। तर आज यो आवाज उठाउनको लागि एकदमै आवश्यक छ। तपाईले पनि आवाज उठाउनुपर्छ, मैले पनि आवाज उठाउनु पर्छ। सम्पूर्ण हाम्रो नेपाली जनताले नै आवाज उठाउनुपर्छ। यहाँसम्म कि हामीले यस विषयको कुरालाई, यो जुन हाम्रो सीमा मिचिएको छ, जुन हाम्रो जमिन मिचिएको छ, यो सब कुराहरू हामीले बेलायतसम्म पुर्याउनु पर्छ। किनकि हामीले गरेका सुगौली सन्धि बेलायतसँग हो र हामीले बेलायतसँग प्रश्न गर्न सक्नुपर्छ। हामीले कानुनी रूपमा मुद्दा पनि दायर गर्न सक्नुपर्छ। त्यसैले एकजुट हौँ। यदि सरकार चाहन्छ भने, सरकारले यदि हाम्रो भूभाग फिर्ता ल्याउन चाहन्छ भने हामीले सरकारलाई साथ दिनै पर्छ। यदि होइन भने हामीले सरकारसँग पनि प्रश्न गर्न पछि हट्नु हुँदैन, किनकि हामीलाई हाम्रो भूभाग र हाम्रो पुर्खाले लडेर हामीलाई दिएको हाम्रो जमिन, हाम्रो भूभाग हामीलाई चाहिन्छ नै।